मगर, रमिला कार्की, खुसी लामा लगायत धेरै साथीहरूलाई सख्त घाइते बनाइएको छ। मनिष श्रेष्ठलाई बन्दुकको पुन्जाले हानी टाउकोमा गम्भीर चोट परेको छ। अमानवीय ढङ्गले महिला दिदीबहिनीहरूलाई पुरुष प्रहरीले आन्दोलन नियन्त्रण आचार संहिता विपरीत गिरफ्तार र कुटपिट गरेको छ र यो विभिन्न सामाजिक सञ्जालदेखि मिडियामा पनि आइसकेको छ। मोटरसाइकल र्याली गर्ने क्रममा सयौँ मोटरसाइकलहरू प्रहरीले तोडफोड गरिदिएको छ। नेपालको संविधान 2072 ले नागरिकलाई स्वतन्त्र रूपमा बोल्न, भेला तथा
थियो। हामीलाई उहाँहरूले कफी खुवाउनु हुनेछ, हस्पिटल लानुहुनेछ, घर घरमा छोड्नुहुनेछ भने त लुत्त लगेर मामा घर पनि होइन, त्यो सरकारी गेस्ट हाउस पनि होइन, नर्कतुल्य त्यो उसमा लगेर फ्याँकिदिनु भयो हिरासतमा। 19 घन्टासम्म हल्लन चल्ल मुडो जस्तो भएर बस्यौँ। अनि यदि म धार्मिक आध्यात्मिक होइन, नर्कको अस्तित्व छ, स्वर्गको अस्तित्व छ भने चित्रगुप्तको खातामा बकाइदा टिपिसकिएको छ। कम्तीमा 3 जुनी उनीहरू नर्क बुट लगायतले प्रहार गरी प्रहरी प्रशासनले चरम दमन गरेको थियो। उक्त निर्मम दमनमा परी पुण्य गौतम, मनिष श्रेष्ठ, मुना श्रेष्ठ, रमिला कार्की, खुसी लामा, माधवराज हमाल, अर्जुनराज पौडेल, सरस्वती काफ्ले, हेमराज थापा। हाम्रो विचार फरक होला तर कुलमानजीलाई नियुक्त गर्नुपर्छ भनेर हामी सबै आवाज बुलन्द गर्ने पर्यौँ। निर्मला लामा, हेमराज थापा, नेहा घले लगायतका व्यक्तिहरू घाइते भई कसैको टाउको फुटेको, कसैको हात खुट्टा भाँचिएको, कसैको अङ्गभङ्ग भएको अवस्थामा उक्त क्षेत्रमा कार्यरत दमनकारी प्रहरीहरूमाथि मानवाधिकार अभियोग उल्लङ्घन अभियोगमा अपराधमा कानुनी कारवाही गरियोस्, निर्दोषलाई उन्मुक्ति होस्, दोषीलाई कारवाही होस् भन्ने पानीको पानी छुट्टिने निकाय हो यो। र मानवाधिकार आयोगमा हामी आइसकेपछि यो एउटा संवैधानिक निकाय हो। संवैधानिक निकायमा आएर हामीले आफ्नो सुनवाई गराउनु भनेको हामीले निष्पक्ष न्याय सम्पादनको निम्ति योगदान दिनु हो।
ल पत्रकार साथीहरूलाई पुण्यजी हामीलाई चाहिँ हतार भएकोले लाग्यो।
हस्, पनि प्रतिक्रिया
सञ्जालमा तपाईँलाई कमेडी शैलीमा प्रस्तुत गरिरहँदा कसरी भन्नुहुन्छ?
तपाईँहरूले गरेको हो, तपाईँ कमेडियन हो कि होइन तपाईँ थाहा पाउनुहोस्। म कमेडियन पनि होइन, केही पनि होइन। जीवनको सत्य रसिलो ढङ्गले पोसिलो ढङ्गले बोलेको हो। मुनाजी, एकछिन साथीहरूले 2 मिनट केही बुझ्न चाहनु। हामी सबै आएका छौँ, उहाँले अब पढिवाची सुनाउनुहुन्छ विष्णु सरले, यो निवेदन।
अब श्रीमानज्यूलाई सर्वप्रथम त हामी सबै साथीहरू पत्रकार साथीहरू आयौँ र सर्वप्रथम मैले चाहिँ के गुनासो गर्न चाहेँ भने मलाई 3:30 बजे लागेको थियो, तर 3:30 बजे हामी आइपुग्दाखेरि अहिले ठ्याक्कै हजुरको चाहिँ 3:30 भयो, अलिकति ढिलो भयो।
तपाईँ उता जानु त, तपाईँ उता मुनाजीको ठाउँमा जानु त, मुनाजीको ठाउँमा। होइन साथीहरू त्यहीँ बसौँ है, आफ्नो ठाउँमा बसौँ, जुम हानौँ, अलि ठुलो बोलिदिनु न, जुम गरौँ है। बरु जुम गर्नुहोस् हो।
यसमा चाहिँ हाम्रो तर्फबाट अलिकति दुखेसो छ र योभन्दा अगाडि पनि साउन 22 गते मैले हजुरलाई यहीँ बसेर एउटा ज्ञापन पत्र बुझाएको थिएँ र त्यसै गरेर हाम्रो धेरै साथीहरू एउटा चाहिँ सत्यको पक्षमा, न्यायको पक्षमा, गरिब दुखी जनताहरूको पक्षमा र एउटा उज्यालो नेपालको अभियानता कुलमान घिसिङले जुन अहिले हामीलाई चाहिँ लोड सेडिङ मुक्त बनाइराख्नु भएको छ, किनभने हामी व्यवसायी पनि हौँ, हामी भाडावालहरू पनि हौँ, विभिन्न हौँ, घरबेटीहरू पनि छौँ र हामीलाई के छ भने बिजुली हामीसँग इन्भर्टर किन्ने पैसा छैन, जेनेरेटर किन्ने पैसा छैन र हामीलाई धेरै समस्या छ भने आज उज्यालो दिइराख्नु भएको छ, लोड सेडिङको अन्त्य गराएको छ र उहाँलाई फेरि एक कार्यकाल दिए हुन्थ्यो भन्ने अपेक्षा।
घाउ देखाउँदै दुधको दुध पानीको पानी छुट्टियोस्, निष्पक्ष न्यायिक छानबिन होस् र दोषीमाथि मानवाधिकारको कानुन अन्तर्गत के गर्नुपर्छ कानुनी उपचार गरियोस् र हामीलाई न्याय प्राप्त होस्। हामी देशभक्त वर्दीवाल नेपाल प्रहरीको पनि इज्जत नजाओस्, प्रहरी प्रशासनको पनि सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस् भन्ने पक्षमा छौँ। तर एउटा कुरा चाहिँ के भने हामीले शान्तिपूर्ण रूपमा कुलमान घिसिङज्यू जस्तो नेपाल आमाको सुयोग्य सपुतलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भनेर स्पष्ट रूपमा सडकमा उत्रिएको विचार फरक होला। म हेमराज थापाजी, मनिष श्रेष्ठजी, अनि त्यसपछि मुना श्रेष्ठजी, माधवराज हमाल, खुसी लामा, त्यसपछि सरस्वती काफ्ले अनि रमिला कार्की लगायतका साथीभाइहरू जो घाइते भएका छौँ, पक्राउ परेका छौँ, उहाँहरूलाई किन यसो गरियो? हामीले हातमा कुनै हतियार बोकेका थिएनौँ, मुखमा मास्क लगाएका थियौँ, सामाजिक दूरी कायम गरेका थियौँ, हामीले कसैप्रति शत्रुता साधेका थिएनौँ, कसैलाई भरचोट गरेका थिएनौँ, कसैको कर्कलो बारी फाँडेका थिएनौँ, कसैको हामीले ज्यादती गरेका थिएनौँ। हामीमाथि निर्दोष निरपराध मान्छेमाथि यस्तो किसिमको पेलपाल झेलझाल ठेलठाल किन गरियो? ल हेर्नुहोस्, यो घाउको उपहार तपाईँ देख्न सक्नुहुन्छ, यस्तो खालको बर्बर ऊ छ। अस्ति राति लगेर चोर र चौतारो साधु र सुली भने जस्तो यो घाउ पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यसरी हिरासतमा राखियो, अमानुषिक ढङ्गले पिटियो, सारा हड्डी पसली छ। साथीहरूले अलिकति मजाकमा पनि उडाउनु भएछ। म कसरी सुतौँ?
कोल्टो परौँ कि यता कोल्टिए फेरि ऐया ऐया हुन्छ, उता फर्किए आथा आथा हुन्छ, कसरी सुतौँ भनेको थिएँ। साँच्चै म सुत्न सकेको छैन, पेन किलर खाँदा पनि पीडा कम भएको छैन, मनिष भाइको टाउको फुटेको छ। त्यसकारण हामी विचार फरक होला। यो देशभक्त समाजवादी सरकार अन्तर्गत रहेको सरकारी दाना पानी खाएको नेपाल प्रहरीले, जनताको ढुकुटीबाट पालिएको नेपाल प्रहरी जो रक्षक हो, देशभक्त छ, तर उसले पनि एउटा आयोग गठन गरेको छ। म धन्यवाद दिन चाहन्छु प्रहरी प्रधान कार्यालय र आइजी साहबलाई कि उहाँले छिट्टै एउटा आयोग गठन गर्नुभएको छ। एसएसपी किरण बज्राचार्यको नेतृत्वमा त्यहाँ भएको पुन्य गौतम, मनिष लगायतका, हेमराज लगायतका मानिसहरूमाथि जुन खालको ज्यादती भयो, यातना भयो, त्यसको बारेमा निष्पक्ष छानबिन गरौँ भनेर उहाँहरूले जुन आयोग गठन गर्नुभएको छ, म यसलाई स्वागतयोग्य ठान्छु। र अब दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, निर्दोष नफसोस्, दोषी नउम्कियोस् र सबैले यसबाट सबक सिक्नुपर्छ। किनभने फेरि केही हल्ला चलाएका छन्, हामी आमरण अनसनमा थियौँ, हामीले पानी पनि खाएनौँ भित्र हुँदा, र हामीलाई त मलाई त लाग्थ्यो हामीलाई उहाँहरूले कफी खुवाउनु हुनेछ, हस्पिटल लानुहुनेछ, घर घरमा छोड्नुहुनेछ भने त लुत्त लगेर मामा घर पनि होइन, त्यो सरकारी गेस्ट हाउस पनि होइन, नर्कतुल्य त्यो उसमा लगेर फ्याँकिदिनु भयो हिरासतमा। 19 घन्टासम्म हल्ला चल्ला मुडो जस्तो भएर बस्यौँ। अनि यदि म धार्मिक आध्यात्मिक होइन, नर्कको अस्तित्व छ, स्वर्गको अस्तित्व छ भने चित्रगुप्तको खातामा बकाइदा टिपिसकिएको छ। कम्तीमा 3 जुनी उनीहरू नर्क फस्नेछन्। गो टु हेल भन्न चाहन्छु जसले हामीलाई त्यस्तो खालको काम गरे। र मैले ठट्टा पनि गरेको थिएँ, 11 बजे राति हामीलाई हतकडी लगाएर कैदी अपराधी जस्तो चोर र चौतारा साधुलाई सुली भने जस्तो हामी साधुहरूलाई सुलीमा जाक्ने गरी वीर हस्पिटल लगियो। अब एउटा धन्दा सेठ, एउटा मुसुमुन्द्रे आएर ल ल मुखसु ककले जाँड खाएको भन्छ गाँठे। अब त्यस्तो पनि काहीँ हुन्छ मध्यरातमा पुलिस हिरासतमा?
प्रहरीले
अनि एउटा कुरा म भन्न चाहन्छु, त्यो स्वास्थ्य चेकअप गर्ने भनेको छ, ड्याम ड्याम छाप लगाएको छ, 250-250 रुपियाँ असुलेको छ, केही चेकअप पनि छैन। के गरेको त्यो नाटक गर्ने? अनि मैले त्यहाँ भनेको थिएँ कि म पनि हत्यारा हुँ, मलाई पनि ज्यान केस ठोकियोस् भनी। आश्चर्यचकित भएर प्रहरी महोदयहरूले हेर्नुभयो। मैले भने हो, मैले आज हिरासतमा 4वटा मच्छर र 2टा उडुस मारी, छवटा ज्यान तलमाथि पारी, त्यसकारण म माथि ज्यान केस ठोक्नुहोस् भन्दा उहाँहरू हाँस्नुभयो। खैर, मेरा फ्यानहरू पनि फेला पारी, यहाँ अहिले मुनाजी हुनुहुन्छ, त्यसपछि अरू साथीहरू पनि हुनुहुन्छ। हामी के गरौँ भने धैर्यतापूर्वक बसौँ। अब यहाँ राष्ट्रिय मानवाधिकार आयोगमा हामीलाई बोलाइँदैछ र
पुण्यजी, अलिकति कतै कतै तपाईँहरूबाट अलिकति यो अस्पतालको प्राङ्गणमा जुन हिसाबको अलिकति प्रदर्शन भयो, त्यो त अलिकति अस्पताल जस्तो चाहिँ क्रिटिकल ठाउँमा चाहिँ अलिकति अराजकता जस्तो देखियो भन्ने आरोप छ, के भन्नु?
प्रदर्शन बिल्कुल होइन, त्यो शान्तिपूर्ण तरिकाले डेमोन्स्ट्रेसन गरेको। हामीले कुलमान घिसिङज्यू जसले नेपाललाई लोड सेडिङ मुक्त बनाउनु भयो, उज्यालो नेपालको सपना साकार गर्नुभयो, उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ, उहाँलाई पुरस्कृत गर्नुपर्छ भनेर रचनात्मक हिसाबले हाम्रो आवाजलाई बुलन्द गरेका हौँ। त्यो कुनै पेलपाल जेलजाल ठेलठाल थिएन, कुनै आन्दोलन थिएन, प्रदर्शन थिएन, हामीले हातमा हतियार बोकेका थिएनौँ, हामी निशस्त्र थियौँ र हामीले कहिले आन्दोलन गर्दैनौँ, कहिले हामीले शान्तिपूर्ण संवैधानिक अधिकार प्रयोग गर्दैनौँ भनेर तामा तुलसी भाकेका छैनौँ, क्रिया कसम खाएका छैनौँ, हामी सही छाप गरेर तमसुकमा सही छाप गरेर पनि आएका छैनौँ।
अलि भनेपछि अहिले अलि तपाईँलाई है एकछिन सञ्जालमा तपाईँलाई कमेडी शैलीमा प्रस्तुत गरिरहँदा कसरी भन्नुहुन्छ?
त्यहाँ पनि हुनुहुन्छ साथीहरू, उहाँसँग पनि प्रतिक्रिया
के
तपाईँहरूले गरेको हो, तपाईँ कमेडियन हो कि होइन तपाईँ थाहा पाउनुहोस्। म कमेडियन पनि होइन, केही पनि होइन, जीवनको सत्य रसिलो ढङ्गले पोसिलो ढङ्गले बोलेको हो। मुनाजी, एकछिन साथीहरूले 2 मिनट केही बुझ्न चाहनु भएको
नमस्ते, स्वागत छ यहाँलाई।
म चाहिँ बोल्न सक्दिनँ म केही बोल्दिनँ।
फेरि एक मिनट बोलिदिनु न, के हुँदैछ खास आज? तपाईँहरू के को लागि आउनुभयो राष्ट्रिय मानव,
ल एकछिनमा भएपछि बोल्ने हो, अहिले चाहिँ म केही बोल्दिनँ।
के को लागि आउनुभयो मात्र प्रश्न पारिदिनु न।
ऊ पुण्य दाइले प्रश्न पारिसक्नुभयो, म अहिले केही बोल्दिनँ। काम भएपछि मलाई एकछिन त्यहाँ बस्न छ।
के छ स्वास्थ्य अवस्था तपाईँको?
स्वास्थ्य अवस्था ठिक छ, हामी ओके।
इम्प्रुभिङ
होइन, अब माग के के माग लिएर आउनुभयो यहाँ भन्नुहोस् न।
मेरो के भएर थियो र
होइन, म अलिकति पढिबासी
उहाँले भनिदिनुहुन्छ।
होइन, तपाईँले पनि बोलिदिनु न, तपाईँले अब यो सामै
सुनाउन चाहन्छु।
मैले अघि पनि बोलिसकेको छु, यो भिड नगरौँ अहिले, कोरोनाको यो एकदमै महामारी यहाँ बाहिरबाट पनि हामीलाई भनेर भित्र प्रश्न दिनुभएको छ,
कुनै सर खास तपाईँले यो हातमा लिनुभएको के हो यो खास?
यो एउटा लिखितम छ, म यो पढेर सुनाइदिन चाहन्छु।
उहाँले सुनाइदिनुहुन्छ।
श्रीमान प्रमुख अध्यक्षज्यू, राष्ट्रिय मानवाधिकार आयोग पुल्चोक विशेष शान्तिपूर्ण दबाव कार्यक्रममा भएको चर्को दमनको छानबिन गरियोस् बारे महोदय, उक्त उपरोक्त सम्बन्धमा सेवामा विनम्र निवेदन यो छ कि हामीले कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्त गरियोस् भन्दै शान्तिपूर्ण रूपमा सामाजिक दूरी कायम गरी मास्क लगाएर संविधान प्रदत्त अधिकार प्रयोग गर्दै लकडाउनको नियम पालन गरी मिति 2077 साल असोज 2 गते दिनको 2 बजे बबरमहल बिजुली बजार क्षेत्रमा, याद गर्नुहोला, प्ले कार्ड बोकी शान्तिपूर्ण प्रदर्शन गरेको बेला 81 निर्ममतापूर्वक कटबासको लौरो, पानीको फोहोरा, बन्दुकको कुन्दा, लाठी।
एकैछिनमा त्यहाँ गएर आइहाल्छु।
ल
आफ्नो ठाउँमा बसौँ, होइन आफ्नो ठाउँमा बसौँ।
श्रीमान, म पुन्य गौतम, यहाँ विष्णुजङ बस्नेतजी हुनुहुन्छ, मुना श्रेष्ठजी हुनुहुन्छ। हामी यहाँ सबै घाइतेहरूको तर्फबाट आएका छौँ र हामीमाथि जुन बर्बर चरम ढङ्गको अस्ति जुन खालको
एकछिन सुन्नुहोस् न।
एकछिन छोडिदिनु न,
यातना भएको छ र हामी वास्तवमा स्वाभिमानी नेपालीहरू, म पुण्य गौतम, उहाँ विष्णुजङ बस्नेत, मुना श्रेष्ठ, अनि त्यसपछि हेमराज थापा, सरस्वती हाम्रो के लामा रे, उहाँ खुसी लामा, रमिला कार्की, सरस्वती काफ्ले, सानो पूर्व छादे मगर लगायत धेरै साथीहरूलाई निर्ममतापूर्वक जुन ढङ्गले मनिष श्रेष्ठको टाउको फुटेको छ, मेरो यहाँ हजुरले हेरिदिनु होला, यो सबै यो यहाँहरूले देख्न सक्नुहुन्छ, यो पुरै घोडा जखम भएको छ।
छोडिदिनु छोडिदिनु। खुसी लामा, रमिला कार्की, मणि श्रेष्ठ। यो मेरो झोला बोक न हौ एकजना। लौ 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 नानी लौ,
हामी शान्तिपूर्ण रूपमा प्रदर्शनमा आएका हौँ र यहाँ पनि मेरो यहाँ हेर्न सक्नुहुन्छ चोटपटक म पुण्य गौतमको। यसरी पुरै शरीर फम्थिलो हुने गरी हामीले कुलमान घिसिङज्यू जसले लोड सेडिङ मुक्त नेपाल बनाउनु भयो, उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ भनेर मुखमा मास्क लगाएर सामाजिक दूरी कायम गरेर संविधान प्रदत्त अधिकार प्रयोग गरेर हामी त्यहाँ जाँदा बर्बरतापूर्वक दमन गरिएको छ।
मेरो टाँस खोलिदिनु न यहाँ पछाडि देखाउनु परेन। तर यहाँ कत्रो घाउ छ मेरो, घाउ देखाउन हो नि त, घाउ देखाउनु परेन।
हामी दुधको दुध पानीको पानी छुट्याइयोस्, निर्दोष नफसोस्, दोषी नउम्कियोस् भनेर यहाँहरू समक्ष न्यायको भिख माग्दै आज राष्ट्रिय मानवाधिकार आयोगमा आएका छौँ र म पुण्य गौतम, हामी सबै आएका छौँ। उहाँले अब पढिवाची सुनाउनुहुन्छ विष्णु सरले यो निवेदन।
अब श्रीमानज्यूलाई सर्वप्रथम त हामी सबै साथीहरू पत्रकार साथीहरू यहाँ आएको र सर्वप्रथम मैले चाहिँ के गुनासो गर्न चाहेँ भने
तपाईँ उता जानु भयो, तपाईँ उता जानु, मुनाजीको ठाउँमा जानु, मुनाजीको ठाउँमा।
अलि पछाडिबाट
होइन साथीहरू, त्यहीँ बसौँ है, आफ्नो ठाउँमा बसौँ, जुम हानौँ,
मलाई 3:30 बजी टार्गेट थियो, तर 3:30 चाहिँ हामी आइपुग्दाखेरि
अलि ठुलो बोलिदिनु न,
जुम गरौँ है।
अहिले ठ्याक्कै हजुरको चाहिँ 3:30 भयो, अलिकति ढिलो भयो। यसमा चाहिँ हाम्रो तर्फबाट अलिकति दुखेसो छ र योभन्दा अगाडि पनि साउन 22 गते मैले हजुरलाई यहीँ बसेर एउटा ज्ञापन पत्र बुझाएको थिएँ। र त्यसै गरेर हाम्रो धेरै साथीहरू एउटा चाहिँ सत्यको पक्षमा, न्यायको पक्षमा, गरिब दुखी जनताहरूको पक्षमा र एउटा उज्यालो नेपालको अभियानता कुलमान घिसिङले जुन अहिले हामीलाई चाहिँ लोड सेडिङ मुक्त बनाइराख्नु भएको छ, किनभने हामी व्यवसायी पनि हौँ, हामी भाडावालहरू पनि हौँ, विभिन्न हौँ, घरबेटीहरू पनि छौँ र हामीलाई के छ भने बिजुली हामीसँग इन्भर्टर किन्ने पैसा छैन, जेनेरेटर किन्ने पैसा छैन र हामीलाई धेरै समस्या छ भने आज उज्यालो दिइराख्नु भएको छ, लोड सेडिङको अन्त्य गराएको छ र उहाँलाई फेरि एक कार्यकाल दिए हुन्थ्यो भन्ने अपेक्षा हाम्रो चाहिँ हो। त्यसै अन्तर्गत हामीले एउटा आन्दोलन गरिरहेका थियौँ। आन्दोलन गरिराख्दाखेरि हामीलाई चाहिँ प्रबल यातना भयो, दमन भयो। हाम्रो घाइते साथीहरू यहीँ हुनुहुन्छ, धेरै साथीहरू घाइते हुनुभएको छ र जुन भिड नियन्त्रण गर्ने, दङ्गा नियन्त्रण गर्ने, जुलुसलाई चाहिँ नियन्त्रण गर्ने एउटा जुन सिस्टम हुन्छ, जुन एउटा आचार संहिता हुन्छ, तर त्यसको घोर उल्लङ्घन गर्दै चाहिँ अहिले सरकारले दमन गरेको छ हामीलाई र हाम्रा साथीहरूलाई टाउकोमा बन्दुकको पुन्जाले हानिएको छ। मेरै अगाडि धेरै साथीहरूलाई कुटेको छन्, म पनि घाइते छु। त्यसैले गर्दाखेरि आज चाहिँ अध्यक्षज्यू मार्फत यो चाहिँ ज्ञापन पत्र हामीले चाहिँ सरकारलाई ध्यान आकर्षण होस् भन्ने कुराहरू छ र म यो सम्पूर्ण साथीहरूको तर्फबाट र चाहिँ मेरो आफ्नो तर्फबाट पनि म चाहिँ घाइतेहरूको तर्फबाट म वाचन गरेर यहाँलाई सुनाउन चाहन्छु। मिति 2077-06-04, श्रीमान अध्यक्षज्यू, राष्ट्रिय मानव अधिकार आयोग पुल्चोक ललित।
अलि चर्को
अलि चर्को बोलिदिनु न।
सर, अलि चर्को है।
यो पढ्दैन खै,
होइन, हाम्रो अडियो सुन्नु चाहियो नि त मिडियालाई।
यो त सुनिएन।
ल ठिक छ, अलि चर्कोबाट, अलि चर्कोले।
होइन, जोरले बोलिदिनुहोस् न हजुरले।
अँ।
श्रीमान अध्यक्षज्यू, राष्ट्रिय मानव अधिकार आयोग पुल्चोक ललितपुर, विषय ध्यानाकर्षण गराउने सम्बन्धमा विगत लामो समयदेखि उत्पीडित तथा गरिब जनता न्यायको निम्ति सङ्घर्षरत रहिआएको यहाँलाई सर्वविदितै छ। किर्तिपुरमा शम्भु चौधरीको हत्या, थुनामा रहेका निर्दोष नागरिकको हत्या तथा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई पुनर्नियुक्त लगायतका माग राखी हामी जनताहरू शान्तिपूर्ण तवरले आन्दोलनरत छौँ। उक्त आन्दोलनका क्रममा नेपाल सरकारको ठाडो आदेशमा काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा विशेष गरेर बिजुली बजार, राष्ट्रिय ट्रमा सेन्टर, तिनकुने, कोटेश्वर, बानेश्वर, माइतीघर मण्डला लगायतका स्थानहरूमा हामीलाई निर्घात रूपमा कुटपिट, लचार पचार गरिनुका साथै अमानवीय ढङ्गले गिरफ्तार गरिएको छ। मनिष श्रेष्ठ, हेमराज थापा, पुण्य गौतम, विष्णुजङ बस्नेत, म आफै, बब्लु गुप्ता, सानो पूर्व छाने मगर, रमिला कार्की, खुसी लामा लगायत धेरै साथीहरूलाई सख्त घाइते बनाइएको छ। मनिष श्रेष्ठलाई बन्दुकको पुन्जाले हानी टाउकोमा गम्भीर चोट परेको छ। अमानवीय ढङ्गले महिला दिदीबहिनीहरूलाई पुरुष प्रहरीले आन्दोलन नियन्त्रण आचार संहिता विपरीत गिरफ्तार र कुटपिट गरेको छ र यो विभिन्न सामाजिक सञ्जालदेखि मिडियामा पनि आइसकेको छ। मोटरसाइकल र्याली गर्ने क्रममा सयौँ मोटरसाइकलहरू प्रहरीले तोडफोड गरिदिएको छ। नेपालको संविधान 2072 ले नागरिकलाई स्वतन्त्र रूपमा बोल्न, भेला तथा सभा सम्मेलन गर्न पाउने संवैधानिक अधिकार हनन भएको र मानव अधिकारको घोर उल्लङ्घन भएको हाम्रो ठम्याइ छ। त्यसैले आन्दोलनको क्रममा चरम रूपमा दमन गर्ने प्रहरी अधिकृतहरूलाई निलम्बन गरी कडाभन्दा कडा कारवाही गर्न, घाइतेहरूको निशुल्क उपचार गर्न, आन्दोलनको क्रममा भएको भौतिक क्षतिको क्षतिपूर्ति नेपाल सरकारलाई दिलाइदिन हुन र सरकारको ध्यानाकर्षण गराइदिनु हुन आयोगका सम्माननीय अध्यक्षज्यू समक्ष यो ध्यानाकर्षण पत्र पेश गर्दछौँ। हाम्रा माग पुरा नभएसम्म शान्तिपूर्ण आन्दोलन निरन्तर जारी रहने पनि यहाँलाई हामी जानकारी गराउँदछौँ। र घाइतेहरू सानो पूर्व छाने मगर, मुना श्रेष्ठ, हेमराज थापा, पुण्य गौतम, रमिला कार्की, खुसी लामा, मनिष श्रेष्ठ लगायत हामी चाहिँ सम्पूर्ण अभियन्ताहरूको तर्फबाट म विष्णुजङ बस्नेतले यो चाहिँ आज हाम्रो आयोगका अध्यक्ष समक्ष हामीले यो ज्ञापन पत्र बुझाउँदैछौँ र यो विषयमा आयोगको अध्यक्षज्यूले गम्भीर ध्यानाकर्षण सरकारलाई गराइदिनु हुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। र जनताको लामो त्याग तपस्या र बलिदानले ल्याएको आज लोकतन्त्र, गणतन्त्र र हाम्रो चाहिँ हक अधिकार नै तपाईँको चाहिँ सुनिश्चित नहुने हो कि भन्ने हाम्रो ठम्याइ छ। त्यसैले म यो कुरा चाहिँ सम्माननीय अध्यक्षज्यूलाई अहिले चाहिँ म बुझाउन चाहन्छु। र यसै गरी अध्यक्षज्यूको तर्फबाट हाम्रा मिडियाकर्मी साथीहरूलाई र हाम्रो साथीहरूलाई केही
मेरो अर्को एउटा निवेदन पनि छ व्यक्तिगत रूपमा, म यो पढिबाची सुनाउन चाहन्छु। यो चाहिँ अलिकति साङ्गठनिक समितिबाट भयो। यो चाहिँ हाम्रो घाइतेहरू विशुद्ध जसलाई चोट लागेको छ हाम्रो तर्फबाट,
के के पुलिसको लट्ठीले।
हजुर एकदमै सख्त घाइते भएको, वास्तविक घाइतेको चोटपटक लागेकोहरूको तर्फबाट म पुण्य गौतमले सुनाउँदैछु। श्रीमान प्रमुखज्यू, राष्ट्रिय मानवाधिकार आयोग पुलचोक ललितपुर विशेष शान्तिपूर्ण दबाव कार्यक्रममा भएको चर्को दमनको छानबिन गरियोस् बारे। महोदय, उपरोक्त सम्बन्धमा सेवामा विनम्र निवेदन यो छ कि हामीले कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्त गरियोस् भन्दै शान्तिपूर्ण रूपमा सामाजिक दूरी कायम गरी मास्क लगाएर संविधान प्रदत्त अधिकार प्रयोग गर्दै लकडाउनको नियम पालन गरी मिति 2077 साल असोज 2 गते दिनको 2 बजे बबरमहल बिजुली बजार क्षेत्रमा प्लेकार्ड बोकी शान्तिपूर्ण प्रदर्शन गरेको बेला 81 निर्ममतापूर्वक कटबाँसको लौरो, पानीको फोहोरा, बन्दुकको कुन्दा, लाठी, बुट लगायतले प्रहार गरी प्रहरी प्रशासनले चरम दमन गरेको थियो। उक्त निर्मम दमनमा परी पुण्य गौतमको जिउभरि चोट लागेको, घुँडा लगायत जिउ ढाडमा पनि चोट लागेको, मनिष श्रेष्ठको टाउको फुटेको, मुना श्रेष्ठको जिउमा निलडाम हुने गरी चोटपटक लागेको, रमिला कार्की, विष्णुजङ बस्नेत लगायतको साथीहरूको हात खुट्टामा गम्भीर चोट लागेको, खुसी लामा, माधवराज हमाल, अर्जुनराज पौडेललाई पनि चोटपटक लागेको, सरस्वती काफ्लेको मोबाइल हराई चोटपटक पनि लागेको, उहाँको मोबाइल फुटेको छ, सानो पूर्व छाने मगरको घुँडामा निलडाम देखिएको, हेमराज थापाको खुट्टा पनि जखम भएको, एकदमै घाइते हुनुहुन्छ, उहाँ आउन सक्नु भएको छैन।
मेरो मोबाइल फुटेको छ छाती।
निर्मला लामा, नेहा घले लगायतका बहिनीहरू पनि यो उहाँहरू घाइते हुनुभएको, कसैको टाउको फुटेको, कसैको हात खुट्टा भाँचिएको, कसैको अङ्गभङ्ग गरिएको अवस्थामा उक्त क्षेत्रमा कार्यरत दमनकारी प्रहरीमाथि मानवाधिकार उल्लङ्घन आयोग अपराध कानुनी अपराधमा कानुनी कारवाही गरियोस् भनी हार्दिक निवेदन पेश गर्दछौँ। साथै त्यो दिन जसरी हामीलाई घाइतेहरूलाई हस्पिटल लगेर उपचार गर्नुपर्नेमा शान्ति क्षेत्र घोषणा गरिएको हस्पिटलबाट जिउ थरथर कामेको बेला, रगत आइरहेको बेला घाइतेहरूलाई हस्पिटल लाने त कता हो कता घरमा लाने हो कि भनेर हामीले आश गरेका थियौँ। लिफ्ट दिएर उहाँहरूले लगेको बेला, माफ गर्नुहोला साथीको निवेदनमा धेरै समेटिएको छ, तर पनि हस्पिटलको कुराको आधारभूत कुरा मैले यहाँ निवेदन गर्नुपर्ने हुनाले म उहाँप्रति क्षमा प्रार्थी हुँदै यो अर्को निवेदन मार्फत के भन्न चाहन्छु भने शान्ति क्षेत्र घोषणा गरिएको, पिस जोन घोषणा गरिएको ठाउँबाट घाइतेहरूलाई लछार पछार पारेर भ्यानमा कोचेर हिरासतमा राखेर हामीले आमरण अनसन बस्नु परेको छ। 18 घन्टासम्म मुनाजी, खुसीजी, उहाँ लगायत हामी सबैले आमरण अनसन गरेका छौँ। हेमराजजी लगायत हामी भन्न चाहन्छौँ दुधको दुध पानीको पानी छुट्टियोस्, निष्पक्ष न्याय सम्पादन होस् र राष्ट्रिय मानवाधिकार आयोग जो एउटा मानवाधिकारको पहरेदार हो, एउटा संवैधानिक निकाय हो, श्रीमान पूर्व प्रधान न्यायाधीशज्यू पनि हुनुहुन्छ, प्रतिष्ठित साहित्यकार केशवराज पिडालीजीको एउटा सुपुत्र पनि हुनुहुन्छ। त्यसकारण विवेकसम्मत ढङ्गले हामी राज्य प्रशासनलाई पनि बदनाम गर्न चाहँदैनौँ, तर न्यायिक निरूपण होस् यसको लागि हामी ध्यानाकर्षण गर्छौँ। खास गरी अस्पताल क्षेत्रबाट लछार पछार पारेर हामी सख्त घाइते भएकाहरूलाई उपचार गर्नुको सट्टा हिरासतमा राखियो श्रीमान, यही भन्न चाहन्छु। हजुर, म यहाँलाई धन्यवाद दिन चाहन्छु।
दिनु नि त्यहाँ
विष्णु उहाँलाई पनि धन्यवाद दिन्छु।
के क्यामेरा अलिक पछाडि आउनु अलिक।
उपस्थित मित्रहरू, वास्तवमा म क्षमा प्रार्थी छु कि यहाँहरूले कुर्नु पर्यो, तर यो धेरै दिन अगाडिदेखिको तय कार्यक्रम थियो,
साथीहरू आफ्नै पोजिसनमा बसौँ न है।
स्पिकर बजेन।
सुरुवात ढिलो गरिदिनु तथापि मेरो अब यो आयोगमा पदावधि धेरै दिन छैन। म असोज मसान्तसम्म मात्रै छु र 2 गते कार्तिक
सर भोल्युम बढाइदिउँ है स्पिकरको। स्पिकर अनै छैन।
स्पिकर अन भएन।
तथापि मैले अन्तिम दिनसम्म पनि आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ र यसमा तपाईँहरूले प्रहरी जवानको या अफिसरको नाम खुल्न सक्छ कि सक्दैन? यदि सक्छ भने त्यो नाम पाएदेखि टिपाइदिनु होला।
त्यो क्षेत्रमा कार्यरत अफिसरहरू।
सुने।
सुनिल जङ होइन?
सुनिल जङ्सन डिएसपी।
पछि टिपेर
हो, होइन होइन, उहाँ अहिले चाहिँ
अरूहरू थुप्रो हुनुहुन्छ, उहाँहरूको नाम चाहिँ थाहा भएन।
वास्तवमा लोकतान्त्रिक संविधान भएको भनेर हामी दावा गर्छौँ। संविधान दिवसको भर्खरै उत्सव पनि मनाइयो।
साउन्ड आएन सर, साउन्ड भएन, भोल्युम बढाउनु।
त्यस्तो उत्सव मनाएको बेलामा माथिबाट
के साउन्ड राखेको र अघिदेखि तयारी गयो।
त्यही त
फुल वर्षा भयो, तर भित्र तल ठालमा फोटो खसेका देखिएका थिए।
नगर न।
त्यस कारण हामीले खालि ओठे कुरा मात्रै बढी गऱ्यौँ कि संविधान लोकतान्त्रिक छ भन्यौँ, तर सत्ताको व्यवहार लोकतान्त्रिक नदेखिएको।
सो अलिकति भोल्युम बढाइदिउँ, साउन्ड आएको छ,
अलि नजिक ल्याइदिनु पऱ्यो सर।
शान्तिपूर्ण बेलामा नारा पनि लाउन पाइन्छ, अशान्ति पो गर्न पाइँदैन, सम्पत्ति नष्ट गर्न पाइँदैन, कसैलाई कुटपिट गर्न पाइँदैन, तर आफ्नो मागप्रति शान्तिपूर्ण प्रचार प्रसार र नारा लाउन पाइन्छ।
अलिकति भोल्युम बढाइदिउँ। हो अझै।
र विश्वस्त रहनुहोस्, ध्यान आकर्षण गराउने मात्रै होइन, हामी त्यसलाई फलो पनि गर्छौँ। यो तपाईँको आजैदेखि यसमा चलायमान हुन्छ, जाँचा पत्र पठाउनु पर्ने हो। र मैले किन प्रहरीको सम्बन्धितको नाम मागे भने नामै किटेर पठाएपछि जवाब त्यही हुन्छ। त्यसकारण म आफ्नो तर्फबाट जति सकेको यसमा आफ्नो श्रम पनि खर्च गर्छु। बुद्धि र सम्बन्धित निकायलाई यसमा गम्भीरतापूर्वक ध्यान आकर्षण गराउनु।
श्रीमान, जिल्ला प्रशासन कार्यालय सुपर सरकार पल्टिएर सिडिओ अफिसले पनि यसमा निर्ममतापूर्वक जुन आदेश दिएको छ, सरकारको नुन खाएर आदेश कार्यान्वयन गर्नुपर्ने पक्षले हामीलाई त्यो गरेको छ र देशभक्त समाजवादी सरकारको तर्फबाट जनताको करबाट पालिएको प्रशासनलाई आदेश दिने सिडिओ साहबलाई पनि हजुरले सचेत गराउनु पर्यो।
सम्बन्धित सबैलाई सचेत गराइन्छ र यसरी जानकारी दिनुभएकोमा धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद श्रीमान। हस्, नमस्कार।
ताली बजाऊ है।